विद्यालयमा चाहिँ 21 वर्ष शिक्षकको रूपमा काम गरेँ। अहिले पनि बेला बखतमा त्यहीँबाट सम्झिन्छ, निजी विद्यालयमा भन्दा पनि त्यहीँबाट सम्झिन्छ। अब यो वर्षको 81 सालको फाल्गुन 29 गते रिटायर हुन्छ, मेरो शैक्षिक अनिवार्य अवकाश हुन्छ, फेरि त्यहीँ आउनु पऱ्यो, त्यहीँ आएर त्यही काम गर्नु पऱ्यो भनेर उनीहरूले निमन्त्रणा भइरहेछ। के गर्ने भन्ने यहाँ रहने, यो स्वतन्त्र भएर शान्तपूर्वक यो अवकाशमा जीवन बिताउने कि फेरि त्यहीँ गएर केही काम गर्ने भनेर त्यही विचारमा छु। अब चाहिँ छिटो आउनुहोस्, अहिले राजीनामा गरेर आउनुहोस्, यो विद्यालयमा केही काम गर्नु भन्ने विचारबाट नै आइरहेको छ।
यता देखाउनु त, यता देखाउनु, देखाउनु, देखाउनु।
हुन यो विद्यालयको विद्यालय यो गत वर्ष भएको खेलले अलिकति द्वन्द्व पनि सिर्जना गर्यो, प्रतियोगिता बढायो। त्यसमा म पनि कता कताबाट उनीहरूले मुछ्न त लगायो, मुछेर थिइनँ, जबरजस्ती मुछेँ। त्यसरी चाहिँ त्यो विद्यालयमा यहाँ चाहिँ 72 साल पुस 24 गतेबाट अहिलेसम्म निरन्तर छु। प्रत्येक विद्यालयमा लामो समय काम गरेँ। यसरी शिक्षकको रूपमा मैले आफूलाई आफ्नो जीवनलाई व्यतीत गरेँ। अब शिक्षकमा लाग्ने कुरामा चाहिँ तपाईँको जीवनका चारैतिर देखिने क्षितिजहरूमा चाहिँ अब जुन बाटोबाट लागेर हामी हिँड्यौँ त्यही पनि भयो जस्तो लाग्छ क्या मलाई। जस्तो म शिक्षकको रूपमा अर्को कुनै अब सैनिकमा, कुनै खेलकुदमा, कुनै कलाकारितामा, विभिन्न क्षेत्रमा लागेका होलान्। सबै सबै क्षेत्रमा पुग्न सक्दैन। यी विभिन्न आयामहरूमध्ये, विभिन्न बाटाहरूमध्ये हामी जुनसुकै बाटोमा लागे पनि एउटा त्यसमा सफलता चाहिँ हासिल गर्नुपर्ने हुन्छ। अब धेरै ठुलो सफलता त होइन, तर मैले पनि त्यस्तो प्रकारको मान सम्मान र प्रशंसा नपाए पनि आलोचित हुने गरी काम गरेको छु जस्तो चाहिँ लाग्दैन। मैले शिक्षकको रूपमा आफूलाई एउटा सफलै त नभनौँ, तर ठिकै सफल, ठिकै शिक्षक भएर आफ्नो यो चाहिँ सेवा जीवनलाई बिताएको मैले अनुभव गरेको छु। यसको लागि मलाई विद्यालय पढ्दादेखि नै म यही दोकानमा भएको, त्यो बेलामा खाना लाउन पुग्ने नै परिवार हो र निम्न मध्यम परिवारमा जन्मिएको हुनाले गर्दा पढाइको लागि त्यति गाह्रो भएन। परिवारबाट राम्रो साथ सहयोग पाएँ मैले। विद्यार्थीहरूको बालबालिकाहरूको लागि पहिलो सिक्ने थलो नै घर हो। पाठशाला रूपमा स्कुलको रूपमा हामी घरलाई लिन्छौँ। घरले मलाई राम्रो वातावरण दियो। मेरा परिवारमा भएका पारिवारिक सदस्यहरूमध्ये दुई दिदीहरू, त्यो बेला छोरीहरूलाई पढाउने चलन थिएन, त्यसले गर्दा दिदीहरूले सामान्य कक्षा मात्रै चिन्ता गरेका थिए। अनि परिवारमा म कान्छो सदस्य, चारजना मध्ये म कान्छो थिएँ। दाइ पनि पढे लेखेको, यही विद्यालयको पहिलाको हेड सर पनि हुन्, डेपुटी हेड सर। उनी पनि पढे लेखेका हुनाले गर्दाखेरिमा मलाई झन् परिवारको कान्छो छोरो भएँ, पढ्नमा त्यति गाह्रो भएन समस्या, मतलब मैले चाहेको कुरो। अझै त्योभन्दा पछाडि मैले मास्टर डिग्री पनि गर्छु भनेर चाहना गर्दाखेरि पढ भनेर भन्नुभएको थियो। म गोर्खा क्याम्पसमा भर्ना भएर पढेँ, पढ्दै गएँ। एउटा पेपर बाँकी थियो, त्यो चाहिँ अनि दिनुभयो। अब यतातिर स्थायी भइहाल्यो, बढुवा पनि भइहाल्यो। त्यो भएर के पो छ, त्यो पढेपछि त्यो पास भएर आयो भने झन् चाहिँ यहाँ गएर कलेज पढाउनु पर्ने टेन्सन बोकिरहनु भन्दा अब रिटायर हुने बेलामा छोडिदिन्छु, पढ्दैन भनेर म आफैले छोडिदिएर मात्रै हो। मतलब घर परिवारले मलाई राम्रो साथ सहयोग दियो। मैले पढ्दाखेरिमा पनि, विद्यालयमा काम गर्दाखेरिमा पनि साथीसँगै पनि खराब साथीसँगै कहिले पनि गराइनँ। त्यस कारणले गर्दा यो आफन्त, साथीभाइ, परिवारहरू राम्रो भएदेखिमा केटाकेटीहरूले, बालबालिकाहरूले पढ्नको लागि राम्रो वातावरण पाउँछन् भन्ने मलाई लाग्छ।
साथी यस्ता।
केटाकेटीहरूले पनि आफ्नो जुन एउटा लक्ष्य छ, यो अस्तिको जस्तो अथवा विद्यालय जीवनमा, विद्यालय भन्नु त यो पनि विद्यालय अवस्था नै भयो। 10 कक्षासम्मको अवस्थामा मैले भन्न लागेको, त्यहाँ पढे जस्तो यो पछाडि यो कक्षामा जाने यी विषयहरू पढ्ने भन्ने जस्तो रहेन अहिले। यहाँ आइपुगेपछि तपाईँहरूले लक्ष्य निर्धारण गरेर पढ्नु होला। म यो व्यवस्थापन संकायमा, व्यवस्थापन विषयमा अथवा शिक्षा विषयमा, विज्ञान विषयमा, व्यवस्थापनको पनि यो विषयमा लाएर भोलि म यो क्षेत्रमा जान्छु भनेर लक्ष्य निर्धारण गर्नुहोस्। त्यो लक्ष्य निर्धारण गर्नको लागि निर्धारण गरिसकेपछि परिवारबाट साथ सहयोगहरू माग्नुहोस्। परिवारले साथ सहयोग दिन्छन्। म राम्रो काम गर्छु, असल मान्छे बन्छु भन्दा घर परिवारले सहयोग नगर्ने कुरा हुँदैन, सहयोग गर्छन्। त्यही प्रकारको साथीभाइ पनि बनाउनुहोस् होइन। आफ्नो साथीभाइहरू सँगै काम गर्ने त्यो प्रकारको एउटा टिम बनाउनु भयो भनेदेखि आफ्नो लक्ष्यमा पुग्नको लागि, त्यो क्षितिजको यात्रालाई तय गर्नको लागि यहाँलाई सफलता मिल्छ। जुन क्षेत्रमा लागे पनि हुन्छ, तर त्यसमा गएर चाहिँ सफलतालाई प्राप्त गर्नु पऱ्यो। खेलकुदमा लागे पनि खेलकुदमा राम्रो खेलाडी बन्नु पऱ्यो, गायनमा लागे पनि राम्रो गायक बन्नु पऱ्यो, नाचगानमा लागे पनि त्यही प्रकारको सफलता चाहिँ हासिल गर्नु पऱ्यो। त्यहाँ लाग्नेले राम्रोसँग जीवन निर्वाह गरेका छन्। त्यसै गरी अब मेडिसिनप्रति अब त्यसमा जाने कुरो भएन। व्यवस्थापन पढेपछि व्यवस्थापनको पनि अब चाहिँ यो ब्याङ्किङ क्षेत्रहरूमा जाँदाखेरिमा ब्याङ्किङ तथा वित्तीय संस्थाहरूमा विभिन्न जुन संस्थामा सरकारी भए पनि, गैर सरकारी भए पनि, सहकारी भए पनि, जहाँ लाग्दाखेरिमा पनि तपाईँहरूले चाहिँ त्यहाँ गएर सफलता प्राप्त गर्नुपर्छ। त्यो सफलता प्राप्त गर्नको लागि चाहिँ त्यही प्रकारको आफू खट्नु पऱ्यो र आफ्नो चाहिँ एउटा टिम बनाउनु पऱ्यो। साथी सहकार्य गर्ने साथीहरूको टिम बनाउनुहोस्, त्यहाँ सफलता तपाईँलाई मिल्छ। मैले चाहिँ परिवारबाट साथ सहयोग पाएर यो अवस्थामा म आइपुगेको हुँ। मैले त्यो परिवारमा अहिले पनि म परिवारका साथमै छु भनौँ न। दाइ सुतेर जानुभयो, अलग अलग बस्नु भएको छ। बुबा अहिले पनि 93 वर्षको हुनुहुन्छ, मसँग साथमै हुनुहुन्छ, मैले पालिरहेको छु। आमा पनि अगाडि नै म यो विद्यालयमा आएकै वर्ष 72मा आएँ, 73मा आमाको निधन भयो। त्यो बेला म विद्यालयमा माथि होस्टेल कक्षाहरू चलाएको त्यही वर्ष त्यहाँ बसेको थिएँ। त्यही बेलामा आमाको निधन भयो, रोगी हुनुहुन्थ्यो। नत्र भने अहिलेसम्म पनि मैले परिवारको साथ सहयोग पाइरहेकै छु। र अनि आफ्ना परिवारका सदस्यहरू छोरीहरू छन्, उनीहरूलाई पनि मैले राम्रो एउटा अभिभावकत्व दिइराखेकै छु विभिन्न सञ्चालनहरूमा। उनीहरूले पनि अहिले मसँग के गर्ने बुवाहरू सोध्छन्, म पनि 93 वर्षको बुवालाई के गर्ने बुवा भनेर सोधिरहन्छु, मान राख्छु त्यो कुरा। उनलाई थाहा नभए पनि अहिलेको परिस्थिति अनुसार चल्नको लागि अर्को मार्गलाई उनलाई त्यो यात्रा कसरी अगाडि बढ्नुपर्छ थाहा नभए पनि सोध्ने, अभिभावकलाई सोध्ने काम गर्छु। यसरी अघि बढिरहेको छु। अब हरेक व्यक्तिलाई हेर्ने, हरेक व्यक्तिले आफूलाई महसुस गर्ने, म सफल भएँ कि असफल भएँ, मैले सुख पाएँ कि दुःख पाएँ, अरू मान्छेलाई हेरेर। अब माथितिरको मान्छेलाई हेऱ्यो भने त म असफलै हो, किनभने म त्यति माथि पुग्न सकेको छैन। मसँगै भएका, मभन्दा तलतिर भएका मान्छेलाई हेऱ्यो भनेदेखि फेरि उनीहरूले मलाई भेटाउन पनि सकेका छैनन्। त्यस कारणले गर्दा आफूले महसुस गर्ने कुरा हुँदो रहेछ। मलाई आफूलाई ठिकै लागेको छ। अब पछुतो मान्दा पनि केही भएन। म विदेश गएर धेरै डलर कमाउँथेँ होइन, मैले चाहिँ मेडिसिनमा अथवा इन्जिनियरिङमा पढेको भएदेखि धेरै पैसा कमाउँथेँ भनेर पो के गर्ने र, म 17 वर्षमा पुग्न सक्दैन, फेरि त्यहाँ पढ्ने कुरा आउँदैन। म यसमा लागेँ, यसमा म सन्तुष्ट छु। आफूले गरेको दुःखले मेहनतले परिवार पाल्नको लागि र आफूलाई घर खर्च चलाउनको लागि भोलि बुढेसकालमा यसो अलिकति खर्च बर्च गर्नु पऱ्यो भनेदेखि त्यस्तो जोगाउ व्यवस्था चाहिँ आफूले गर्न सकेको छु। त्यति हो। परिवारलाई दुई पैसा यताउता कहीँ कसैले सरसहयोग गर्नको लागि पनि सक्ने व्यवस्था भएको छ, त्यही नै हो। अब अरू धेरै कविता कहानीहरू के सुनाउनु भयो होइन, धेरै कुराहरू हुन्छन्। अब आफ्ना व्यक्तिगत कुराहरू, ती कुराहरू भन्दा अर्थ पनि छैन। अरू परिवारबाट पाउनुपर्ने सरसहयोगहरू, किनभने बालबालिकाहरूले के गर्ने कसो गर्ने भन्ने कुरा त्यति हिँड्ने बाटो थाहा हुँदैन। म यो ठाउँ पुग्न पाए हुन्थ्यो भन्ने लक्ष्य चाहिँ हुन्छ। त्यो लक्ष्यलाई पुरा गर्नको लागि परिवारले कसरी सहयोग गर्दो रहेछ भन्ने कुरो, त्यो पोजिटिभ सकारात्मक सहयोग प्राप्त गर्दाखेरि व्यक्तिले चाहिँ बाटो नबिराइकन गन्तव्यमा पुग्न सक्ने होइन भने परिवारबाट त्यो साथ सहयोग नपाउने, आफन्तहरूले पनि गलत बाटोमा कुबाटोमा लाग्दाखेरिमा बेलैमा नभनिदिने, सतर्क नगराइदिने हो भनेदेखि धेरै कुलीन घर परिवारमा जन्मेका मान्छेहरू पनि दुर्घटनामा पुगेका, जीवन बेहाल भएका बेर नगएर होइन पशुको जस्तो नारकीय जीवन बिताउनु परेको हामीले मान्छेहरू उदाहरणहरू देखेका छौँ। त्यस कारणले व्यक्ति असल हुने र नहुनेमा आफैमा मात्रै भर नपरिकन परिवार र आफन्तको चाहिँ ठुलो भूमिका हुन्छ। उनीहरूले बाटो बिराउन लाग्दाखेरिमा चाहिँ सपाट्ट गराइदिएर सही बाटोमा निर्देश गराइदिने काम गर्छन् भन्ने चाहिँ मलाई लाग्छ। यो फेरि यो एजुकेसनमा, शिक्षामा पढ्दा पनि त्यही कुरा भन्छ त्यहाँ पनि परिवारको अनि अभिभावकहरूको, आफन्तहरूको, साथीसाथीहरूको सङ्गत र गाइडलाइनले व्यक्तिलाई सफल बनाउने कुरामा महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरो त्यो शिक्षाविदहरूले पनि भनेका छन्। जीवनमा मैले पनि अनुभव गरेको छु, त्यही नै हो मलाई लाग्छ। मेरो यो कन्ठ कहानी लामो समय घन्टा तपाईँजना सुनिदिनु भयो, म त्यसको लागि आभारी छु। अरू केही कुराहरू जिज्ञासा केही भयो भने सोध्नु होला, त्यति नै कुरा हो। अब म यो विद्यालयमा शिक्षक पेसाबाटै त्यो वर्ष 81 सालको फागुन 29 गते मेरो 60 वर्ष पुरा हुने भएपछि यही विद्यालयबाट म शैक्षिक उसबाट अवकाश पनि लिनेछु। त्यस कारणले गर्दा पनि म यो विद्यालयमा सबैभन्दा पहिला अनिवार्य हट्नुपर्ने ज्येष्ठ शिक्षकको रूपमा चाहिँ मै रहेको छु। सरले त्यही हिसाबले पनि सम्झिनु भयो, धन्यवाद छ, आभारी छु। त्यति नै हो।
आदरणीय सर, केही जिज्ञासाहरू छन् सरलाई राख्नु। मौनम स्वीकृति लक्षण भनेपछि छैन भन्ने नै होला, तर अन्तर्क्रिया गर्नुहोस् भनेको छ। केही लागेको हुनसक्छ मनमा, त्यो कुराहरू राख्दा राम्रो नै हुन्छ, होइन भने अब ढिला पनि भइसकेको छ। हाम्रो यो क्रियाकलापलाई अथवा यो कक्षा कार्यकलापलाई सहयोगी भूमिका निर्वाह गरिदिन हुनको लागि आदरणीय हेड सर, आदरणीय भूमि सर, बोरा सर, तिनैजनालाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यहाँहरूको जुन जिज्ञासा छ त्यो जिज्ञासा पनि यहाँ शमन भयो होला भन्ने मैले अपेक्षा गरेको छु। यो एउटा कक्षा कार्यकलाप रियल बेसमा आधारित भएर नै मैले अगाडिदेखि नै तपाईँहरूलाई जो जो प्र्याक्टिकल प्रश्नहरू छन् त्यो प्र्याक्टिकल प्रश्नहरूलाई नै तपाईँहरूलाई नै गर्न लगाएर त्यो कामहरू मैले गराउँदै आइरहेको छु। आदरणीय सरले आफ्ना अनुभवहरू, आफ्नो जीवनमा प्राप्त गरेको सफलता वा असफलता के हो, कसरी म यो ठाउँमा आइपुगेँ भन्ने कुराहरू तिनैजना आदरणीय सरबाट हामीले सुन्न पायौँ। यद्यपि हामीले चाहिँ विष्णुमाया भुजेल म्यामलाई पनि आमन्त्रण गरेका थियौँ, म्यामको कार्यव्यस्तताको कारणले गर्दाखेरि म्याम आउन सक्नु भएन। यसरी यो यसबाट अघि हेड सरले एउटा महत्त्वपूर्ण कुरा भन्नुभएको छ, तपाईँहरूले कतिको नोट गर्नुभएको छ। उहाँ सरले हेड सरले चाहिँ के भन्नुभएको छ भने विद्यार्थीहरूको बोल्ने क्रियाकलापको लागि यो कार्यक्रम ठिक छ भन्ने कुरा चाहिँ राख्नु भएको छ। हाम्रो उद्देश्य पनि त्यही हो, ताकि विद्यार्थीहरूले कुनै पनि शिक्षकसँग आफ्ना धारणाहरू राख्न सकुन् भन्ने नै यो कार्यक्रमको उद्देश्य हो। प्लस अर्को चाहिँ के हो त भन्दा हामीले अहिलेको परिस्थिति, अहिलेको समय कस्तो भएर अगाडि बढिदियो त भन्दा आफूलाई सिकाउने शिक्षक, आफ्नो कक्षामा उभिएको शिक्षक शिक्षक गणना हुने अथवा आफूलाई नपढाउने शिक्षक छ भने त्यसलाई शिक्षक नगन्ने जुन अहिलेको चाहिँ विद्यार्थीहरूको जुन परिपाटी र अहिलेका विद्यार्थीहरूको जुन बुझाइ छ, त्यसका लागि पनि हामीलाई शिक्षा दिनुहुने सम्पूर्ण आदरणीय गुरु गुरुआमाहरूलाई सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ, उहाँहरूका धारणाहरूलाई हामीले लिनुपर्दछ, उहाँहरूका अनुभवहरूलाई हामीले ग्रहण गर्नुपर्दछ, जसले गर्दाखेरि हामीले परिवारसँग कस्तो किसिमले चाहिँ व्यवहार गर्न सक्छौँ, समुदायसँग कस्तो किसिमले व्यवहार गर्न सक्छौँ र यो कुराले हामीले हाम्रो जीवनमा, हामी अहिले चाहिँ जीवन दर्शनको पाठमा छौँ, यो कुराले हामीले के सिकायो त, हामीले यसबाट के सिक्यौँ त? आदरणीय व्यक्तित्वहरूको त्यो जीवन कथाबाट, त्यो जीवन कहानीबाट, त्यो सफलताको कथाबाट हामीले हाम्रो जीवनमा अनुसरण गर्नुपर्ने कुराहरू के के रहेछन् त, हामीले कति कुराहरू चाहिँ लिन सक्नु पर्दो रहेछ त ज्येष्ठ व्यक्तित्वहरूबाट, हामीभन्दा चाहिँ अग्रज व्यक्तित्वहरूबाट के के कुराहरू हामीले चाहिँ ग्रहण गर्नुपर्दो रहेछ र कसरी चाहिँ मानव जीवनलाई हामीले अथवा आफ्नो जीवनलाई हामीले सफल तुल्याउन सक्दा रहेछौँ भन्ने कुराहरूको एउटा जवाब यो कार्यक्रमले दिनेछ भन्ने उद्देश्यका साथ यो क्रिया।
सफल बनाइदिनु हुनुको लागि सर आउनुभयो। हुन्छ, सरहरू आइदिनु भयो, यसका लागि तिनैजना आदरणीय सरहरूलाई।
के भनेको मुख्य 10 कक्षासम्म बेस बनायो भने काफी पुग्छ भाषा विषयलाई। त्यो जोड्न खोजेँ मैले। म कुनै पनि क्याम्पसमा नलिकन तिमीहरूको यो एमए हुन्छ नि, एमए म क्याम्पसको मैले फोटो पनि हालेको थिएँ, क्याम्पसको गेट पनि छिरेँ होइन, अब छिरेर त सर्टिफिकेट लिनलाई छिरेँ होला। त्यो आफै हुने हो। 10 कक्षासम्म बेस राम्रो भयो भने तिमीहरू यो म्याथ इङ्ग्लिस साइन्स इङ्ग्लिस पनि सक्छ, यो म्याथ र साइन्स बाहेक अरू सबै विषय सक्छ। त्यो गर्व हुनु पऱ्यो कि लेख्दै पढाइ 10सम्म राम्रो गरेको विद्यार्थी हरेक पाइलामा अगाडि बढ्न सक्छ।
यहाँ त म्याथ र साइन्सै छैन।
वेदन छैन भने मैले भनेको थिएँ। तिमीहरू यो पढ्नलाई चाहिँ नछोड, जागिर खाएपछि पनि त्यसरी प्राइभेट दिएर पनि यसो उसो गरेर पनि हुन्छ कि भन्न खोजेको मैले।
हुन्छ, तिनैजना आदरणीय, अब चारैजना हामीले आमन्त्रण गरेका थियौँ, उहाँहरू सबै आदरणीय सर म्यामहरूलाई तालीले चाहिँ।